ल हेर्नुस्, विद्यार्थी सङ्गठनको काम हेर्नुस्, यसरी स्कुलभित्र तोडफोड गरिरहेका छन्। राज्यको सम्पत्ति, सार्वजनिक सम्पत्तिहरू यसरी तोडफोड गरिरहेका छन्। मर्यादा, अनुशासन, राष्ट्रको सम्पत्ति के हो भनेर नबुझ्ने, नचिन्ने यस्ता यी नालायक पुराना पार्टीका झोले कार्यकर्ताहरू, यी गुन्डाहरू, यिनीहरू पनि विद्यार्थी हुन सक्छन् त? विद्यार्थीमा हुने गुण यिनीहरूमा एक नङ पनि छैन क्या। यिनीहरू विद्यार्थी हुँदै होइनन्। विद्यार्थीको नाममा गुन्डागर्दी गर्ने, दादागिरी गर्ने, दुई नम्बरी धन्दा चलाउने, हप्ता असुली गर्ने, चन्दा उठाउने, खाने, पेट पाल्ने, आफ्ना जन्म दिने बा आमालाई बिर्सेर एउटा नेतालाई बाउ भनेर जिन्दगीभरि उसको तलुवा चाटेर बस्ने, उसले खाएर फालेको हड्डी चुसेर पालिएका यी मुठीभर दलाल भन्दा पनि फरक नपर्ने खालका विद्यार्थी नेता अरे। अब राम्रोसँग पढेर समयमै जागिर खाएर मजाले कमाएको भए त घर, गाडी, घोडा सबै कुरा हुन्थ्यो नि। आज फलानु नेताको यति सुन, फलानु नेताको यत्रो गाडी, फलानु नेताको उहाँ घर, उहाँ गाडी, यो कहाँबाट आयो, यो ऊ हाम्रै उमेरकाले कसरी कमाए भनेर अर्काको रिस गर्छन्। अब आफूले कमाउने बेला यहाँ जिन्दगीभरि झगडा गरेर बस्छन्। आफ्नो जन्म दिने बाबुआमाको के अवस्था छ, कहाँ छन्, के बेहाल छ, वास्तै गर्दैनन्। एउटा नेताको पछि लागेर नेताले प्रयोग गरेको थाहा पाउँदैनन्। विभिन्न आन्दोलनमा नेताहरूले अगाडि पठाएका छन्, कहिले गएका छन्, पुलिसका लट्ठी खाएका छन्, कसैको टाउको फुटेको छ, कसैको हातखुट्टा भाँचिएको छ, कसैको आँखा फुटेको छ, के के भएको छ, जिन्दगीभरि अपाङ्ग भएका छन्, अझ पनि यिनीहरू सुध्रिँदैनन्। अब परिचालित पात्र, नेताको हड्डी चुसेपछि, नेताले फालेको दाना पानी खाएपछि त अब उनीहरूको अन्डरमा त चल्नै पर्यो। अब यस्ता नालायक धतुरेहरू पनि विद्यार्थी हुन्छन् त? ल हेर्नुहोस् त, यसरी तोडफोड गरेको।